नमस्ते सम्पूर्ण ग्राहकवर्गहरूमा, आज हामी अटो डेबिटको बारेमा विस्तृत जानकारी गराउँदैछौँ। सुरुमा एन्ड्रोइडको प्ले स्टोरमा जानुभई रुपिसेन्डको एप डाउनलोड गर्नुहोस्। डाउनलोड भएपछि एप खोलेर लगइन गर्नुहोला। लगइन पछि माई पेजमा जानुभई ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोस्। रजिस्टर लेखिएको बटन क्लिक गर्नुहोला। नयाँ पेज खुलेपछि फर्स्टमा एलियन कार्ड अनुसार सबै क्यापिटलमा नाम लेख्नुहोला। साइडमा रहेको बटनमा वेगुगिन सेलेक्ट गर्नुहोस्। अब 19बाट सुरु हुने गरी 8 डिजिटको डेट अफ बर्थ लेख्नुहोस्। साइडमा नाम्जा अथवा योजा सेलेक्ट गर्नुहोस्। अब फोन नम्बर लेख्नुभई तलपट्टिबाट अपरेटर केटी, एसकेटी, एलजियु प्लस अथवा तपाईको मोबिङ वा SK7 phone भएमा एसके आल्तल फोन, केटी मोबिङ फोन भएमा केटी आल्तल फोन तथा एलजियु प्लसको लाइन फोन नभएको खण्डमा भने एलजियु प्लस आल्तल फोन सेलेक्ट गर्नुहोला। अब तल बक्सेसहरू टिक गर्नुहोस्। त्यसपछि इन्जुङ कोड फात्कीमा क्लिक गर्नुहोस्। अब तपाईको फोनमा आएको 6 डिजिट कोडलाई हाल्नुहोस् र फोनिन वागिनमा क्लिक गर्नुहोस्। अबको पेजमा फर्स्टमा आफूले प्रयोग गर्ने ब्याङ्कको नाम सेलेक्ट गर्नुहोस्। एकाउन्ट नम्बर लेख्नुभई खेजा भ्यलम्यङमा ब्याङ्कको नाम इङ्ग्लिसमा लेख्नुहोला। बक्समा टिक गरी एआरएस योचङमा क्लिक गर्नुहोस्। फोन उठाउनु भई सबै इन्फर्मेसन पछि आउने बिप साउन्ड सुन्नुभएमा आफ्नो 6 डिजिटको जन्ममिति टाइप गर्नुहोला।
루피센드 코리아 서비스 이용을 위해 KC 벨러넷 고객님의 KB국민은행 7052020011690 계좌를 출금 등록합니다. 동의하신다면 생년월일 6자리를 눌러주시고 거절은 샵 버튼을 눌러주세요.
अब हामीले कम्प्लिट गर्नको लागि हाम्रो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यसमा 19 नराख्नु होला, 6वटा डिजिट मात्रै, साल, महिना र गते,
860704 인증되었습니다.
6वटा डिजिट मात्रै राख्नु होला यसमा, त्यही भनेको छ र हाम्रो कम्प्लिट भएको छ।
फोन काटिएपछि इमेल लेख्नुहोस् र एआरएस वल्युमा क्लिक गर्नुहोला। फेरि माई पेजमा जानुभई ब्याङ्क अकाउन्ट खोल्नुहोस्। त्यसमा you can use automatic withdrawal लेखिएको छ भने तपाईले अटो डेबिट प्रयोग गर्न सक्नुहुनेछ।
अब हामीले ब्याङ्क अटो डेबिटको लागि रेडी भइसकेको छ र अब हामीले प्रोसेस गर्न सक्छौँ। र रुपी सेन्डमा गइसकेपछि हामीले तल आज यहाँ रेट देखिरहेका छौँ भने आजको रेट अनुसार नेपाल रुपी मैले यो एउटा एक्जाम्पल मात्रै भएको हुनाले 5000 राखेको छु। यो सिमुलेट बटन थिचिसकेपछि टोटल अमाउन्ट यहाँ तल देखाउँछ र सेन्ड मनी गर्नुहोला। सेन्ड मनी गरिसकेपछि सेलेक्ट फ्रम your list भन्ने यहाँ बटन देख्नुभएको छ। यो बटन क्लिक गर्नभन्दा अगाडि सेन्ड अमाउन्ट हो, यो 5000 वन कम छ यसमा टोटल अमाउन्टमा, त्यो कपी गरेको छु मैले र send from your list click गरिसकेँ मैले र एउटा सेलेक्ट गरेको छु रिसिभर। र अब त्यो सेन्ड अमाउन्ट अघि कपी गरेको तपाईँहरूले कहीँ टिपेर पनि राख्न सक्नुहुन्छ अथवा कपी पेस्ट गर्न सक्नुहुन्छ, जसरी सजिलो हुन्छ। र कुपन कोड खाली छोडेर तपाईँको यो रिसिभरको डिटेल एकचोटि चेक गर्नुहोला। मैले टेस्ट भनेर राखेको छु र चेक गरिसकेपछि ओके भएपछि कन्फर्म बटन थिच्नुहोला। कन्फर्म बटन गरिसकेपछि अब हामीले यो अर्डर प्लेस गर्ने भनेर सोधेको छ, प्लेस अर्डर गरौँ। अब हाम्रो अर्डर भएको छ र टोटल 53,549 त्यो पैसा चाहिँ सिनान ब्याङ्कको अकाउन्टमा जानुपर्ने हुन्छ। हामी अर्डर हिस्ट्रीमा गएर हेरौँ एकचोटि। र यो फर्स्ट टाइम एकचोटि मात्रै तपाईँहरूले फर्स्ट टाइम अटो गर्दाखेरि यो अपलोड गर्नुपर्ने हुन्छ, घरिघरि गर्नु पर्दैन। र आइडीको एलियन कार्डको फ्रन्ट, ब्याक, पासबुक र तल हामीसँग स्लिप छैन। यो 4 नम्बरलाई तपाईहरुले यसलाई मतलब नगर्नु होला। र पहिलो मैले एलियन कार्डको फोटो अपलोड गर्नुपर्ने हुन्छ। पासबुकको फोटो अपलोड गरिसकेपछि लास्टलाई खाली छोडेर अपलोड क्लिक गरिदिनु होला। यो अपलोड भइसकेको छ। अब हामी रेमिटेन्स डिटेलमा गएर हामी चेक गर्न सक्छौँ। ल हेर्नुहोस्, अटोमेटिक ब्याङ्क विथड्रल भन्ने पेमेन्ट इन्फर्मेसन आएको छ। अब हामीले पैसा ट्रान्सफर गरिराख्नु पर्दैन र यो बटन क्लिक गरेर अब मेरो 5000 नेपालीको लागि मैले अघि गरेको थिएँ, टोटल 53549 हो कोरियन वोन। र अब मैले यो बटन क्लिक गरेँ भने मेरो अकाउन्टबाट अटोमेटिक रुपी सेन्डको सिनान ब्याङ्कको अकाउन्टमा जान्छ। अब मैले क्लिक गर्दैछु, सोधेको छ you want to proceed भनेर, ओके गरेँ। मैले अथोरिटी दिएँ कि रुपी सेन्डको अकाउन्टले तानेको छ पैसा मेरो अकाउन्टबाट। मैले त्यो अथोरिटी दिएँ, सबै सेटिङ गरिसकेको हुनाले। र पेमेन्ट इन्फर्मेसनमा automatic bank withdrawal is in success, please wait भनेर भनेको छ है। अब वेट हामीले कहाँ गएर हेर्न सकिन्छ भनेर यो तल अर्डर हिस्ट्री पनि देख्नुभएको छ। अर्डर हिस्ट्रीमा क्लिक गरे पनि भयो, होइन भने माई पेजमा गएर अर्डर हिस्ट्रीमा पनि जान सक्नुहुन्छ। वेटिङ फर पे कन्फर्मेसन भनेको छ। अब तपाईँको प्रोसेस सकिएको छ, तपाईँको अकाउन्टबाट पैसा कट भएको छ। अब रुपिसेन्डको सिस्टमबाट अप्रुभल भएपछि तपाईँको यो waiting for pay confirmation button चाहिँ अटोमेटिक इन्टरनेसनल रेमिटेन्स कम्प्लिटेड भनेर देखाउँछ। केही समयपछि अफिस टाइममा तपाईँको 5-10 मिनटमा यो ओके हुन्छ। यसरी तपाईँहरूले गर्न सक्नुहुनेछ।
अझै पनि कुनै समस्या भएमा युट्युबमा गई रुपिसेन्ड रेमिटेन्स कोरिया सर्च गरी हाम्रो भिडियोजहरू हेर्न सक्नुहुनेछ। धन्यवाद।